अन्तर्राष्ट्रिय दातृ निकायले स्वास्थ्य क्षेत्रको सहयोग कटौती गरिरहेका बेला स्वास्थ्य मन्त्रालयको बजेट समेत कटौती भएपछि आधारभूत स्वास्थ्य सेवा नै प्रभावित भएको छ। अन्तर्राष्ट्रिय दातृ निकायको बजेट कटौतीले नेपालमा खोप, सुरक्षित मातृत्व, परिवार नियोजन जस्ता आधारभूत सेवा प्रभावित हुन थालेका छन् भने मुटु, मिर्गौला, क्यान्सर, जलन जस्ता विशिष्टिकृत सेवा समेत अवरुद्ध हुने जोखिम बढेको छ। विदेशी सहयोग कटौती भइरहेको अवस्थामा सरकारी बजेट बढ्नुपर्ने हो, तर यही बेला आगामी आर्थिक वर्षका लागि स्वास्थ्य मन्त्रालयको बजेट सिलिङ घटेको छ। यसले स्वास्थ्य क्षेत्रमा पार्ने प्रभाव, बढाउन सक्ने जोखिमसँगै थपिन सक्ने चुनौतीमाथि केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य सेवा विभागका पूर्व निर्देशक मोहम्मद दाउद। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अन्तर्राष्ट्रिय दातृ निकायको सहयोगले हाम्रो स्वास्थ्य क्षेत्र चलिरहेको छ। अहिले दातृ निकायले सहयोग पनि कटौती गरिसकेको छ। यस्तो बेलामा सरकारले बजेटको आकार बढाउनु पर्ने हो, तर घटाउने अवस्थातिर लागेको देखिन्छ। यसले स्वास्थ्य क्षेत्रमा पार्न सक्ने प्रभाव के के हुन सक्छन्?
अब हामीले समग्र रूपमा हेर्ने हो भने स्वास्थ्य क्षेत्रलाई अन्तर्राष्ट्रिय निकाय जुन WHO छ, विश्व स्वास्थ्य सङ्गठनको मान्यता अनुरूप कम्तीमा स्वास्थ्य क्षेत्रमा 10% राज्यको 10% बजेट छुट्याइनु पर्दछ भन्ने मान्यता, विश्वव्यापी मान्यता छ। तर अब विभिन्न राष्ट्रमा आफ्नै किसिमले आफ्नो आवश्यकता
स्वास्थ्य क्षेत्रमा 10% बजेट छुट्याउनुपर्छ,
छुट्याउनु पर्दछ भन्ने WHO को मान्यता हो। त्यति भएपछि अनि स्वास्थ्य क्षेत्रका सम्पूर्ण धेरै जस्तो समस्यालाई एड्रेस गर्न, हल गर्न सकिन्छ भन्ने छ। तर आफ्नो देश अनुसार, राष्ट्रको आफ्नो आवश्यकता, आफ्नो बजेट, आफ्नो आर्थिक अवस्था अनुसार थोरै धेरै घटी बढी हुन्छ। जस्तो हामी कहाँ अहिले जेनरली 4%, 4.5%, बढीमा 5% को हाराहारीमा बजेट छुट्याउन गरिन्छ। टोटल बजेटको जम्मा 4.5, 4-5% हुन्छ। कहिले कम पनि हुन्छ, कहिले अलिकति बढी हुन्छ।
बढी हुन्छ। हाराहारीमा 4 देखि 5% मात्रै बजेट आउने गर्दछ।
प्रतिशतको हाराहारीमा मात्रै अहिले आउने गर्दछ। अब यसरी हेर्ने हो भने अब राज्यले छुट्याउने जुन बजेट हो, त्यो बजेट सिलिङको आधारमा जस्तो अब अहिले चालु आर्थिक वर्षमा जति छ त्यसमध्ये पनि तपाईँले अहिले कुरा गरे जस्तै यो जुन विषय अहिले विश्वव्यापी यो एउटा समस्याको विषय भएको छ, अर्थात् बजेट कटौती भएको छ। जुन योजनामा परिसकेको थियो, योजना बनिसकेको थियो, अब कार्यान्वयनको चरणमा रहेको चिजलाई त कार्यान्वयनमा जानुपर्ने हो, तर बिचैमा कार्यान्वयनलाई रोकिँदा त ठुलो असर हुने भयो, कार्यान्वयन पनि नहुने भयो र कार्यान्वयन भइसकेको चिज पनि कार्यान्वयनमा गइसकेको कार्यक्रम पनि बिचैमा रोकिँदा असफल हुने भयो, अर्थात् सफलता प्राप्त भएन, अर्थात् सेवाग्राहीले सेवा पाउन सकेन।
जानुपर्ने हो।
त्यसकारण अब अहिले यहाँले कुरा गरे जस्तो अब चालु आर्थिक वर्षमा 86 अरब जुन थियो त्यो आएर 83 अरब अहिले सिलिङ प्राप्त भएको छ। भनौँ अर्थ मन्त्रालय अर्थात् राष्ट्रिय योजना आयोगले ल यति भित्र बसेर बजेट प्लान गर भन्यो। त्यो भनेको के हो भने यही भित्र रहेर सम्पूर्ण कुराहरू गर भनेको।
भनेपछि जति बजेट सिलिङ प्राप्त गरेको छ स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य क्षेत्र धान्न सक्छ त्यो बजेटले?
निश्चय नै धान्न सक्दैन। मैले सुरुमा भने अब सिद्धान्ततः त 10% भए धेरै कुराहरू एड्रेस गर्न सकिन्थ्यो, 8%, 7%, 6% भए पनि हुन्थ्यो, तर त्योभन्दा पनि कम भएको अवस्थामा एक त कम थियो, त्यसमा पनि कटौती हुने भयो। अब कुरा के हो भने मूल कुरा जति बजेट विनियोजन वार्षिक गरिन्छ त्यसको मोटामोटी त 70-71% मात्रै नेपाल सरकारले आफ्नो तर्फबाट विनियोजन गर्छ भने 29% दातृ निकायको सहयोग हुन्छ। त्यो दातृ निकायको सहयोगमा पनि दुई किसिमको हुन्छ, एउटा त के हो भने अनुदान, अर्को चाहिँ ऋण, सफ्ट होला अथवा जस्तो प्रकारको होला, ऋण पनि हुन्छ। त अब यी सफ्ट लोन पनि रोकियो, ऋण पनि रोकियो भने जुन प्लान भइसकेको छ त्यो प्लान त अगाडि बढ्न सकेन। त्यसले गर्दाखेरि अब हामीले गम्भीरतापूर्वक सोच्ने अवस्था आएको छ र अहिले आजको मितिमा भन्ने हो भने समय पनि ठिक समय हो जुन आगामी वर्षको बजेट अहिले प्लान बजेट योजना गर्ने बेला पनि छ।
भनेपछि घटाउने बेला होइन कि बजेट बढाउने बेला हो।
हजुर, बढाउने बेला हो। तर हामीले अहिले भर्खरै कुरा गऱ्यौँ, जुन दातृ निकायको सहयोग थियो त्यो दातृ निकायको सहयोग त कटौती हुने बित्तिकै त हामीले त्यसलाई कहाँबाट पूर्ति गर्ने त? अब नेपाल सरकारले आफ्नो जुन सिलिङ दिएको छ त्यो सिलिङमा पनि दातृ निकायको सहयोग त छ, ऊ चाहे अनुदान होला वा ऋण होला, तर त्यो पनि रोकियो भने अब सबैका सबै अर्थात् पुराका पुरा नेपाल सरकारले आफ्नै बजेटबाट धान्नुपर्ने हुन्छ। त्यसकारण अब यो बजेट
ठिक छ, यो दातृ निकायले झन्डै झन्डै यो हाम्रो अनुदानबाट र ऋणबाट पाउने भनेको 29% भन्नुभयो, झन्डै झन्डै हाराहारीमा 30% भयो।
हजुर हजुर 30%
हो, अब यो अनुदान कटौती हुने त देखियो नै, ऋण पनि नहुने भयो भने अब कुन कुन क्षेत्रमा बढी प्रभाव पर्न सक्छ त स्वास्थ्य क्षेत्रकै कुरा गर्ने हो भने?
देखियो। हजुर, एक्ज्याक्टली। अब यहाँ यसमा हामीले कुरा गर्दा विनयजी, सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने अब हामीले सुरु गर्ने कहाँबाट भने योजना, आगामी वर्षको योजना गर्दाखेरि के के कुरा अब हामीले विचार गर्ने हो।
योजनामा
विचार गर्दाखेरि हामीसँग केही बेसिक फन्डामेन्टल गाइडिङ प्रिन्सिपलहरू छन्, ती कुराहरूलाई हामीले विचार गर्नुपर्छ। ती कुराहरूलाई विचार नगरिकन हामीले योजना गऱ्यौँ, बजेट बनायौँ, त्यो कार्यान्वयनमा जान गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यसकारण योजनाका सिद्धान्तहरू जति छन्, योजना बनाउँदाखेरि के के कुरामा ध्यान दिने, हाम्रा भिजन के हुने, मिसन के हुने, हामीले गोल के, लक्ष्य के लिने। लक्ष्य त हामीले लिन त धेरै लिनुपर्नेछ, धेरै हामीले पुरा गर्नुपर्नेछ, समस्याहरू पनि थुप्रै छन्। तर अब हामीले आगामी दिनको बजेट योजना बनाउँदा कस्तो किसिमको बजेट सम्मको परिकल्पना गर्ने
ठिक छ, यस्तो बेलामा स्वास्थ्य मन्त्रालयले अथवा स्वास्थ्य मन्त्रीले के के गर्न सक्छन् वा के के गर्नुपर्छ?
हो, एक्ज्याक्टली त्यही मैले भन्दै थिएँ। अब यसमा हामीले सुरुमै योजना बनाउँदाखेरि केही कुराहरूलाई ध्यान दिएनौँ भने हामी फेरि गत विगत वर्षका बजेटहरू बनाएको जस्तै अहिले पनि हामीले त्यही दातृ निकायबाट आउला, ऋण आए पनि अथवा अनुदान आए पनि आउँछ, वा राज्यले अर्थात् सरकारले रेभिन्यूबाट यति आउँछ त्यो आएर पुरा हुन्छ भन्ने जुन परिकल्पना गरिएको हुन्छ नि, ती कुराहरू कति स्वाभाविक छन्, कति सम्भव छन्, ती कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ। हाम्रो अब रह्यो कुरा योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरू केही सिद्धान्तहरू, आधारभूत सिद्धान्तहरू, गाइडिङ प्रिन्सिपलहरूलाई हामीले ध्यान दिनुपर्ने छ। र गोल जसरी निर्धारण गरिएको हुन्छ त्यो हो। पोलिसीहरू हामीले जस्तो अब यो बनाउँदाखेरि दुई चारवटा कुराहरू विचार गर्नुपर्ने हुन्छ। जस्तो राज्यले अर्थात् सरकारले कस्तो किसिमको पोलिसी बनाएको छ। नेपालको राष्ट्रिय स्वास्थ्य नीति, नेसनल हेल्थ पोलिसी 2076 2019 सालमा राष्ट्रिय स्वास्थ्य नीति बन्यो। राष्ट्रिय स्वास्थ्य नीतिले के भन्यो भने यी कुराहरू पुरा गरिनेछन्। त्यो कुन आधारमा बन्यो त? नेपालको संविधान 2072 को अधीनमा रहेर राष्ट्रिय स्वास्थ्य नीति बन्यो। राष्ट्रिय स्वास्थ्य नीतिले केही कुराहरू स्वीकार गर्यो, यो यो दिइनेछ, यसरी सेवा दिनेछ, नीति यस्ता यस्ता हुनेछन्, आधारभूत सेवा। अब संविधान, नेपालको संविधानको भाग 3, नेपालको संविधान 2072 भाग 3 को धारा 35 मा हामी गयौँ भने स्वास्थ्य सम्बन्धी हकको कुरा गरिएको छ। स्वास्थ्य सम्बन्धी हकको कुरामा मूल कुरा त्यहाँभित्र 35 मा चारवटा कुराहरू छन्। आधारभूत कुराहरू हामीले आधारभूत कुराहरू पुरा गर्नुपर्ने, आधारभूत मौलिक हकभित्र छ।
त्यो त मौलिक हक हो।
मौलिक आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त हुनेछ भनिएको छ, हैन? त्यसले गर्दाखेरि अब यो कुरालाई हामीले भन्न त भन्यौँ, सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय तहले, तिनटै सरकारको तिनटै तहको कार्यविभाजन स्पष्ट रूपमा संविधानको अनुसूची 6, 7, 8, 9 सम्ममा छुट्टा छुट्टै गरिएको छ। एकल अधिकारको कुरा गरिएको छ, साझा अधिकारको कुरा गरिएको छ, सङ्घको एकल अधिकार र प्रदेशको एकल अधिकार, स्थानीय तहको एकल अधिकार।
र तिनटैको साझा अधिकारको कुरा गरिएको छ, स्वास्थ्यको कुरा। अब यी अधिकारहरू पुरा गर्ने हो, मौलिक हक संविधानले दियो, दिएपछि निःशुल्क दिने भन्यौँ। अघि तपाईँले भने जस्तै मातृत्व स्वास्थ्य सेवाको कुरा छ, खोप छ, परिवार नियोजन छ। अहिले त हामी अझै भन्ने हो भने नसर्ने रोग जुन थियो, नसर्ने रोगबाट हामी पहिला धेरै ग्रसित थियौँ।
विशिष्टीकृत सेवाहरू नै प्रभावित हुने देखिन्छ।
ओ अब नसर्ने सर्ने रोगहरूबाट हामी पहिला धेरै ग्रसित थियौँ, अहिले आएर नसर्ने रोग जस्तो अहिले तपाईँले कुरा विशिष्टीकृत जस्तो मृगौला रोग, मुटु रोग, क्यान्सर अनि जलन जस्ता, अहिले जलनको पनि समस्या आएको छ।
मुटु रोग, क्यान्सर, जलन जस्ता।
अर्को श्वास प्रश्वासको रोग जुन छ सिओपिडी भन्छौँ, त्यो रोगले पनि यो नसर्ने रोग एनसिडी भन्छौँ, नसर्ने रोगले पनि मोर देन 70% ओगटेको छ,
भनेपछि बजेट घटाउँदाखेरि हरेक नागरिकले पाउने स्वास्थ्य सेवाको जे हक छ, स्वास्थ्य उपचार गर्नुपर्ने जुन हक छ, संविधानले सुरक्षित गरेको छ, त्यो नै कार्यान्वयन नहुने अवस्था देखियो।
हक छ, अवस्था छ। त्यसैले गर्दा अब हामीले अब आगामी वर्षको बजेट बनाउँदा यो वर्षको जस्तो यो वर्षको जुन चालु आर्थिक वर्षको बजेट छ त्यो कटौती भयो। कटौती भएपछि हामीले पक्कै पनि ऋण र अनुदान कटौती भएपछि त हामीले हाम्रो कार्यक्रम पनि कटौती हुने भयो। सुरक्षित मातृत्व होस्, परिवार नियोजन होस् अथवा अरू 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 पोषणको कुरा होस्, यिनीहरू कटौती हुने भयो। तर हामीले काट्दाखेरि, बजेट काट्दाखेरि के गर्ने त? काट्दा माथिबाट काट्ने कि तलबाट काट्ने? जताबाट काटे पनि नोक्सान त ठुलो हुने भयो। तर काट्न त पर्नेछ, घटाउन पर्नेछ। घटाउँदाखेरि अब हामीले अब यहाँ हेर्ने कुरा, मूल कुरा के हो भने कुन घटाउँदा धेरै ठुलो असर गर्दैन, कुन, बस त्यही कुरामा अब हामी फोकस हुन जरुरी छ।
गर्दैन हो त्यो बताइदिनुहोस् न।
त्यसको लागि हामीले बजेट प्लान गर्दाखेरि हाम्रो आवश्यकता, सबभन्दा ठुलो आवश्यकता के त? निड एसेसमेन्ट भन्छौँ हामी। आवश्यकताको पहिचान त गर्नु पर्यो।
गर्नु पर्यो।
मूल आवश्यकता हाम्रो के हो, कहाँ हामीले पहिलो प्राथमिकता दिनुपर्नेछ, त्यो नदिइकन सिचुएसनको एनालिसिस नगरिकन अर्को बजेट हामीले बनायौँ भने फेरि हामी समस्यामा पर्छौँ। त्यसै गरेर हामीले हाम्रो लक्ष्य के त? राष्ट्रिय स्वास्थ्य नीति होस्, जनस्वास्थ्य सेवा ऐन होस् वा के अरे यो 16औं पञ्चवर्षीय योजना होस्।
पञ्चवर्षीय योजना।
16औं पञ्चवर्षीय योजनाले पनि त स्वास्थ्य सम्बन्धी कुराहरूको बारेमा त स्वीकार गरेको छ। यी सबै कुराहरूलाई हामीले एड्रेस गर्ने गरी संविधान, राष्ट्रिय स्वास्थ्य नीति हैन, यी कुराहरूलाई हामीले राष्ट्रिय स्वास्थ्य नीति समेतलाई ध्यान दिने हो।
भनेपछि के के कुरामा कटौती गर्दा दीर्घकालीन रूपमा अप्ठ्यारो पर्दैन भन्ने कुरामा स्वास्थ्य मन्त्रालय सचेत छ कि छैन? स्वास्थ्य मन्त्री सचेत छ कि छैनन्?
अब त्यो हुनुपर्छ सचेत। जस्तो हामी एउटा जनस्वास्थ्यको विद्यार्थीको नाताले, जनस्वास्थ्यमा काम गरेको नाताले के भन्न सक्छौँ भने, के भन्नुपर्ने हुन्छ भने राज्यलाई र राज्यमा राज्यको जिम्मेवार निकायमा बसेका व्यक्तिहरूले ध्यान दिनुपर्ने कुरा के हो भने अब हामीले गम्भीरतापूर्वक आफ्नो आवश्यकताको पहिचान, सिचुएसनको एनालिसिस, रिसोर्सको एलोकेसन, रिसोर्स कहाँ कहाँबाट आउनेछ, आउने रिसोर्सहरू के के छन्, त्यसको सुनिश्चितता गर्न जरुरी छ। सुनिश्चित हुन्छ कि हुँदैन?
अघि भन्दै हुनुहुन्थ्यो कहाँबाट काट्ने, तलबाट काट्ने कि माथिबाट काट्ने हो, त्यो बताइदिनुहोस् न, कहाँ कहाँ के गर्ने।
एक्ज्याक्टली हो, त्यही म जाँदैछु म त्यसमा। अब रिसोर्सको एलोकेसन भनेको मतलब सुनिश्चितता, सुनिश्चित गर्नु पर्यो नि। कहिलेकाहीँ हामी के गर्छौँ भने योजना बनायौँ, कार्यक्रममा राख्यौँ, तर बजेट सुनिश्चित भएको हुँदैन, यसलाई हामी पछि गर्दै जान्छौँ भन्छौँ। होइन, बजेटको सुनिश्चितता नभइकन हामीले योजना बनायौँ, कार्यान्वयनमा जाने बेलामा त बजेटको सुनिश्चितता छ कि छैन, आउने ठाउँ निश्चित छ कि छैन, आउँछ कि आउँदैन भन्ने कुरा सुनिश्चित गर्न जरुरी छ। अब योजनाको विकास कसरी गर्ने, यी कुराहरू जुन छ नि, त्यसकारण यी कुराहरूमा अब आयो कुरा स्वास्थ्यको योजना गर्दा तपाईँले इभेन अब हामीले अहिले कुरा नगरेको विषय एउटा अत्यन्त महत्त्वपूर्ण विषय भनेको स्वास्थ्य बिमा। स्वास्थ्य बिमा पनि हो। स्वास्थ्य बिमाले अहिले हामीले थाहा पाएअनुसार, तपाईँ हामी सबैले थाहा पाएअनुसार स्वास्थ्य बिमाको कारणले धेरै स्वास्थ्य सेवामा धेरै राहत मिलेको छ, तर राज्यले यसलाई धान्न सक्छ कि सक्दैन? यो प्रिमियम जुन अहिले प्रिमियम 3500 प्रिमियम एउटा परिवारलाई 3500 छ, त्यो 3500ले राज्यले पुर्याउन सक्छ कि सक्दैन, दिन सक्छ कि सक्दैन।
सक्दैन,
अर्थात् सेवा प्रदायक निकायहरू, अस्पतालहरू, चाहे सरकारी होस् गैर सरकारी होस्, जसले सेवा प्रदान गरेको छ सेवाग्राहीलाई त थुप्रै सेवा चाहिएको छ, सर्ने रोगदेखि लिएर नसर्ने रोगसम्मको सेवा चाहिएको छ। त्यसकारण त्यसको सुनिश्चिततादेखि लिएर अब रह्यो कुरा खोप जस्तो कुरा, जुन प्रिभेन्टिभ एस्पेक्टका कुरा हुनु, हामीले पहिलो ध्यान दिनुपर्ने कुरा अनुदानबाट चल्छ, खोपका कुरा, परिवार नियोजनको कुरा होइन, मातृ शिशु अर्थात् बच्चा र स्वास्थ्यको कुरा छ, पोषणको अवस्था पनि हाम्रो देशको अवस्था, मालन्युट्रिसनको अवस्था अत्यन्तै गम्भीर भएकोले त्यहाँ पनि ध्यान दिनुपर्ने अवस्था छ।
जुन बढीजसो अनुदानबाट चल्छ।
अब मृगौला रोग जुन अघि कुरा हामीले गऱ्यौँ, अब मृगौला रोग र रोगीहरूको त्यसबाट प्रभावित व्यक्तिहरूको सङ्ख्या बढ्दो क्रममा छ। अर्थात् नसर्ने रोगको सङ्ख्या सर्ने रोगभन्दा धेरै बढी भइसक्यो, मोर देन 70% अर्थात् 70% भन्दा बढी रोग नसर्ने किसिमका रोगहरूबाट भएको हुनाले यो साइलेन्ट किलर हो। यो रोग, यी रोगहरू भनेको साइलेन्ट हो, थाहा हुँदैन, बाहिर देखिँदैन, कसैको ध्यान छिटै जाँदैन। जस्तो हार्ट डिजिज अर्थात् मुटु रोगबाट यत्रो नागरिक प्रभावित भएर पनि त्यसमा धेरै ठुलो ध्यान गएको छैन। कारण के भने त्यसले तुरुन्तैका तुरुन्त र समाजमा ठुलो एकाएक असर देखाउँदैन। तर सर्ने रोग जस्तो अहिले कतै ठुलो एउटा महामारी फैलियो, कुनै रोगको होस्, चाहे झाडा पखालाको होस् चाहे डेङ्गुको होस्, कुनै चिजको महामारी फैलियो भने त्यो एक किसिमको त्रास हुन्छ। तर नसर्ने रोग भनेको मृगौला रोग, इभन जलनकै कुरा आयो, जलनको अहिले यो पनि एउटा ठुलो इस्यु भएको छ, त्यसको लागि पनि व्यवस्थापन गर्नुपर्नेछ। राज्यले त प्रत्येक सातै प्रदेशमा यी सेवाहरू मुटु रोग सम्बन्धी, मृगौला सम्बन्धी, इभन जलन सम्बन्धी सेवा प्रदान गरिनेछ भन्न त भनियो, तर हामी पुर्याउन सक्छ कि सक्दैन। त्यसमा पनि रिसोर्सको मैले कुरा गरेँ। रिसोर्स भनेको म्यान, मनी, मेटेरियल, तिनटै कुरा चाहिन्छ। तिनटै कुराको सुनिश्चितता नभइकन हुँदैन। म्यान पनि चाहियो, स्किल्ड म्यान चाहियो स्वास्थ्य सेवा भने।
दाउद सर, अब तपाईँ स्वास्थ्य मन्त्रालयमा रहेर पनि काम गरिसक्नु भएको छ, स्वास्थ्य विभागमा रहेर काम गरिसक्नु भएको छ। अब तपाईँको अनुभवको आधारमा बताइदिनुहोस् न, जस्तो कि स्वास्थ्य क्षेत्रमा अहिले जे यथावत राखिएका छन् कार्यक्रमहरू, त्यो यो बजेटको आकार घटाउँदा अथवा कटाउँदा पनि, यो बजेट कटौती हुँदा पनि के के कुराहरूमा फरक पर्दैन, अथवा बजेटको आकार घटाएको बेलामा स्वास्थ्य क्षेत्रका यी कार्यक्रमहरूलाई कटौती गर्दा पनि हुन्छ, तपाईँको अनुभवले के भन्छ?
गुड। मेरो अनुभवले मैले यहाँ भन्न खोजेको के हो भने यो कार्यक्रम घटाउनुपर्छ, यो यसलाई घटाउनु हुँदैन। मैले तुरुन्तै यहाँ एक शब्दमा यो भन्न मिल्दैन। मैले सुरुमा भने यसको हामीले निड आइडेन्टिफिकेसन अर्थात् आवश्यकताको पहिचान, हामीसँग रेकर्ड छ, हामीसँग छ नि तथ्याङ्क, हामीसँग त वार्षिक तथ्याङ्क छ, मासिक तथ्याङ्क छ, देशभरिको तथ्याङ्क छ, सम्पूर्ण तथ्याङ्क हामीसँग छ। तथ्याङ्क हेरौँ, हेरेर हामी समस्याहरू अगाडि राखौँ र बसौँ। बसेर जिम्मेवार निकायले, स्वास्थ्य मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायका जिम्मेवार व्यक्तिहरूले बसेर कुन कुन समस्या, रोग मात्रै होइन, समस्या भनौँ, यो हेल्थ भनेको रोग मात्रै होइन, डिजिज र रोग, डिजिज एउटा चिज भयो भने हेल्थ अर्को चिज हो। त्यसकारण हेल्थलाई, जनताको हेल्थलाई, स्वास्थ्यलाई बचाउने हो भने गम्भीरतापूर्वक हामीले सोच्नु पर्यो। प्रिभेन्टिभ, प्रमोटिभ र क्युरेटिभ सर्भिसहरू, तिनटै सर्भिसलाई प्रतिकारात्मक, उपचारात्मक र प्रवर्धनात्मक स्वास्थ्य सेवालाई सँगसँगै लानुपर्ने हुन्छ। यो तिनटै कुरालाई हामीले ध्यान दिएनौँ, राज्यले ध्यान दिएन भने हामी दीर्घकालीन रूपमा यी समस्याहरूसँग जुझ्न सक्दैनौँ।
अब हो, अहिले पनि कस्तो स्थिति देखिन्छ भने स्वास्थ्य क्षेत्रमा तपाईँ कर्णालीको कुनै एउटा दुर्गम क्षेत्रमा जानुभयो भने, डोटीकै दुर्गम क्षेत्रमा जानुभयो भने त्यहाँ एउटा विशेषज्ञ चिकित्सक पाइँदैन, दरबन्दी छैन, सिटामोल समेत पाइने अवस्था छैन।
एक्ज्याक्टली छैन।
त्यस्तो अवस्था छ अहिले स्वास्थ्य क्षेत्रको अवस्था। यस्तो अवस्थामा सरकारले बढीभन्दा बढी ध्यान दिनुपर्ने हो, अथवा बजेट बढाएर हुन्छ कि, अथवा कार्यक्रममा धेरैजसो कार्यक्रमहरू समेटेर हुन्छ कि, तर बजेटको आकार घटाउँदा धेरैजसो स्वास्थ्य क्षेत्रका कार्यक्रमहरू पनि प्रभावित हुने भयो। त्यसका कारणले जनता धेरै मारमा पर्ने देखिन्छ। हो, अब यो अवस्थाबाट उम्किनलाई के गर्ने?
होइन, तपाईँले भने जस्तै बजेट बढाएर हुन्छ कि बजेट बढाएर मात्रै हुँदो रहेछ, बजेट पैसाले मात्रै हुँदो रहेछ। यो त के हो भने मूल कुरा म्यान मनी मटेरियलको कुरा गरेँ मैले, स्किल म्यान पावर, तपाईँले विशिष्ट किसिमका विशेषज्ञ स्वास्थ्य सेवा प्रदायक छैनन्, नर्स छैनन्, चिकित्सक छैनन्, स्वास्थ्यकर्मी छैनन्। स्वास्थ्य सेवा भनेको त यो त एउटा त कम्प्रिहेन्सिभ सेवा हो नि त। यहाँ एउटाले मात्रै सेवा दिएर पुग्ने अवस्था हुँदैन। एउटा विषयमा विद्यावारिधि गरेका, एउटा विशेषज्ञता हासिल गरेका व्यक्तिले मात्रै दिएर त पुग्दैन। यहाँ त यो त एउटा टिम वर्क हुन्छ। टिम वर्कमा प्रतिकारात्मक स्वास्थ्य सेवा, प्रवर्धनात्मक स्वास्थ्य सेवा र उपचारात्मक स्वास्थ्य सेवा तिनटालाई सँगसँगै लानुपर्ने हुन्छ। त्यसकारण बजेट पनि चाहियो, पैसा पनि चाहियो, रकम पनि चाहियो। रकम के का लागि चाहियो त? स्किल म्यान पावरलाई, उसलाई तालिम दिनलाई पनि चाहियो, समय सापेक्ष तालिम पनि चाहिन्छ र आवश्यकताको आधारमा दरबन्दी छ, दरबन्दी नभएको होइन। दरबन्दी जहाँ जहाँ दरबन्दी पास भएको छ, दरबन्दी स्वीकृत भएको छ, त्यो दरबन्दी अनुसारको दरबन्दी राज्यले, सरकारले पुरा गर्ने, पठाउने प्रतिबद्धता गर्नु पर्यो, गर्न पर्छ र अनि पठाउन पनि सक्नु पर्यो। र जुन जुन सेवा तोकिएको छ, तोकिएको के छ भने टर्सियरी लेभलको अर्थात् तेस्रो तहका विशिष्टीकृत सेवा प्रदायक स्वास्थ्य निकायहरू अर्थात् अस्पतालहरूले यी सेवाहरू प्रदान गर्नेछन्। उदाहरणको रूपमा केन्द्रीय अस्पतालहरू, गङ्गालाल अथवा टिचिङ अस्पताल अथवा वीर अस्पताल, यी अस्पतालहरू विशिष्टीकृत अस्पताल हुन्। प्रदेश स्तरमा अस्पतालहरू छन्, द्वितीय तहका अस्पतालहरू छन्, त्यहाँबाट दिने सेवाहरू छुट्टै छन्। त्यसपछि स्थानीय तहमा पनि स्वास्थ्य सेवा दिने निकायहरू छन्, त्यहाँ पनि अस्पताल र आधारभूत स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू छन्। ती सबै ठाउँमा छुट्टा छुट्टै किसिमको मानव संसाधनको व्यवस्था गरिएको छ। त्यसकारण मानव संसाधन आपूर्ति अर्थात् औषधि, इक्विपमेन्ट, किनभने इक्विपमेन्ट नभइकन कुनै पनि सेवा प्रदायकले सेवा दिन सक्दैन। औषधि नभइकन चाहिएको रोग, चाहिएको बिरामीको उपचार हुँदैन। त्यसकारण अब हामीले सोच्न पर्ने के छ भने बजेट कटौती हुँदैछ, राज्यको स्रोतको एउटा कुरा हो, राज्यको स्रोत कति छ, कति सिलिङ प्राप्त भएको छ। अहिले जस्तो अब भनौँ अहिले 83 अर्बको सिलिङ प्राप्त भएको छ स्वास्थ्य मन्त्रालयलाई। 83 अरबभित्र, किनभने राज्यले अर्थात् राष्ट्रिय योजना आयोगले त आफ्नो स्रोत हेरेर न सिलिङ प्रदान गर्छ प्रत्येक मन्त्रालयलाई, निकायलाई। त्यसकारण यो सिलिङभित्र हामीले अब प्लान गर्न जरुरी छ र त्यो प्लान गर्नलाई हाम्रो आवश्यकताको पहिचान, अब जुन जुन कुरा हामी कटाउन सक्दैनौँ, जुन जुन कुरा अब खोपको कुरा गरौँ, त्यो कटाउन सक्ने अवस्था छैन, किनभने त्यो प्रतिकारात्मक स्वास्थ्य सेवा हो। त्यसले नै दीर्घकालीन रूपमा जनताको बच्चा, जुन आज जन्मिएको बच्चा भोलि गएर यो देशको कर्णधार हुने नागरिक बन्ने, त्यो बच्चालाई अहिलेदेखि नै, जन्मेदेखि नै उसलाई खोप दिनुपर्ने हुन्छ। खोप सेवालाई कटाउन सक्ने अवस्था देखिँदैन। त्यस्तै गरेर परिवार नियोजन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हृदय रोगको अवस्था बढ्दैछ, हृदय रोगको अवस्थालाई पनि एड्रेस गर्नुपर्ने आवश्यकता त्यस्तै छ। मृगौलाको कुरा अहिले हामीले गऱ्यौँ, अब त्यसको लागि हामीले प्रतिकारात्मक स्वास्थ्यहरू, प्रिभेन्सिभ कसरी बचाउन सकिन्छ त, मृगौला बचाउने कसरी हो, उपचार त गर्ने, जसको मृगौला खराब भयो त्यसलाई उपचार गर्ने, राज्यले सेवा दिने, राज्यले यत्रो ठुलो गरेको छ। मृगौलाबाट प्रभावित व्यक्तिहरूको लागि राज्यले ठुलो अनुदान, ठुलो सहयोग गरेको छ। डायलिसिसदेखि लिएर उपचारदेखि लिएर किडनी ट्रान्सप्लान्टदेखि लिएर यी सबै सेवाहरू उपलब्ध गराएको छ। तर यसलाई व्यवस्थित गर्न जरुरी छ। र त्यति मात्रै होइन, अनुगमनको खाँचो छ, नियन्त्रणको खाँचो छ। राज्यले समयमै आफ्नो निकायहरूलाई बढी सक्रिय बनाएर पठाएको बजेट उचित ठाउँमा प्रयोग भयो कि भएन, पठाएका जनशक्तिहरूले उचित सेवा प्रदान गरे कि गरेन, त्यो हेर्ने काम पनि त सम्बन्धित तह निकायको हो नि त। सङ्घीय सरकारले गर्ने के अरे संविधानले तोकिदिएकै छ नि, यो अधिकार सङ्घको, यो अधिकार प्रदेशको र यो अधिकार कसको, स्थानीय तहको। त्यसकारण आफ्नो तहअनुसार, आफ्नो अधिकार अनुसार, आफ्नो कर्तव्य अनुसार सङ्घीयता, त्यही तिनटै तह सङ्घीयताले त क्लियर गरेको छ।
सङ्घीयताको मर्म अनुसार पनि ध्यान दिनु पर्यो।
सङ्घीयता अर्थात् संविधानले क्लियर गरेको छ, तर त्यो अनुसारको अनुगमनको व्यवस्था, समन्वयको व्यवस्था, सहकार्यको व्यवस्थालाई बढी बल गर्नुपर्छ।
ठिक छ, हामी अन्त्यतिर पनि छौँ। अब अन्त्यमा बताइदिनुहोस् न, अन्तर्राष्ट्रिय दातृ निकायको भरमा हाम्रो स्वास्थ्य क्षेत्र कहिलेसम्म चल्ने?
एक्ज्याक्टली। अब यो यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने म के अनुरोध गर्न चाहन्छु भने आम्दानी र खर्च, यो दुईटा जुन चिज हो नि, आय र व्यय, आय र व्ययको सामञ्जस्यता बिचमा जुन छ समन्वय, सामञ्जस्यता हुन जरुरी रहेछ के संसारमा। त्यो भएन भने हाम्रो आम्दानी कस्तो छ, चाहे परिवारमा होस्, घरमा होस्, राज्यको लागि होस्, अन्तर्राष्ट्रिय निकायको लागि होस्, जोसुकै जुनसुकै निकायमा आम्दानी अर्थात् हाम्रो आय कस्तो छ त्यही हिसाबको व्ययको प्लान गर्नुपर्छ। व्यय भनेको खर्चको प्लान गर्नुपर्छ। हाम्रो आम्दानी कम छ, हाम्रो राष्ट्रिय आम्दानी कम हुने भयो, राष्ट्रिय आम्दानी पनि कम हुने, उता दातृ निकायले पनि हामी सहयोगमा एकदम विचार गरेर मात्रै दिन्छौँ भन्ने बेला आएको हुनाले हामीले आम्दानी र खर्च अर्थात् आय र व्ययको समन्वयमा ध्यान दिन जरुरी छ। र यी दुई चारवटा कुरालाई नछुटाइकन बाँकी कुराहरूमा केही कुराहरू छन्, जस्ता अब तालिमलाई नगरी नहुने तालिमलाई राख्ने, अरू बाँकीलाई कटौती गर्न सकिन्छ। अनुगमनको लागि जुन भ्रमण खर्चमा जुन खर्च हुन्छ त्यसलाई कटाउन सकिन्छ। सकेसम्म मितव्ययिता अपनाएर कम खर्चमा बढीभन्दा बढी प्रतिकारात्मक स्वास्थ्यलाई पनि बल गर्ने गरी, बल पुग्ने गरी हामीले यो अहिलेको आगामी वर्षको योजना बनायौँ भने मलाई लाग्छ अब यही 83 भित्र हामीले बनाउनु पर्ने पनि छ। त्यो बनाउनु नै बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभागका पूर्व निर्देशक मोहम्मद दाउद। स्वास्थ्य क्षेत्रमा बजेट कटौतीले सेवामा कस्तो असर पर्न सक्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं।